हेलो एभ्रिवान, आज हामी कति कुराहरू चाहिँ युट्युबको बारेमा हेर्दैछौँ र तपाईँले भिडियोमा देखे अनुसारले पनि मैले एराउन्ड कति टाइम अगाडि चाहिँ मेरो 1K subscriber थियो युट्युब च्यानलमा, मेरो 1K subscriber. अनि त्यो टाइममा चाहिँ मैले एराउन्ड 4 लाख रुपिस जति चाहिँ कमाएको थिएँ र सबै भ्युजहरू चाहिँ म आफैले हेरेको थिएँ कि। सो it's quite interesting. म सबै कुराहरू सेयर गर्छु र त्यो इन्सिडेन्ट म सेयर गर्दै गर्दा तपाईँहरूलाई चाहिँ के पनि आइडिया हुन्छ भन्दाखेरि चाहिँ यो युट्युबले चाहिँ कसरी काम गर्दो रहेछ, आरपिएम सिपिएमको कुराहरू, कि कस्तो टाइपको भिडियोमा चाहिँ धेरै भ्यू, धेरै पैसा आउँछ, सबै कुराहरू पनि तपाईँहरूलाई त्यो कुराहरू पनि बुझाउँदैछु। साथै म मेरो कुराहरू पनि त्यो स्टोरी, त्यो इन्सिडेन्ट पनि म तपाईँलाई सेयर गर्छु है। सो हामीले युट्युबमा चाहिँ जहिले पनि स्टार्ट गर्ने बेलामा त्यहाँ जहिले पनि हामीसँग धेरै कुराहरू चाहिँ एसोसिएटेड छ युट्युबमा है। सो एउटा छ हाम्रो युट्युब, एउटा प्लेटफर्म भयो होइन, युट्युबमा तपाईँले प्लेटफर्म भयो। अब चाहिँ यो युट्युबमा चाहिँ के के कुरा जोडिएको छ भने चाहिँ एउटा चाहिँ हाम्रो क्रिएटर होइन, क्रिएटर भनेको जसले चाहिँ हाम्रो भिडियो बनाएर हाल्नुहुन्छ। जस्तै मैले तपाईँले अहिले यो भिडियो हेरिराख्नुपर्छ युट्युबमा है, यो हाम्रो क्रिएटर है, कन्टेन्ट क्रिएटर। अर्को चाहिँ हाम्रो त्यो भिडियो हेर्ने मान्छे चाहियो है, सो भ्युवर्स भन्ने चाहिँ छ है। अब युट्युबको प्लेटफर्मले चाहिँ उनीहरूको त्यो प्लेटफर्म बनाइरहेछ र बनाउने मान्छेहरू चाहिँ हामी भयो र भ्युवर्स पनि छ। अब यो दुइटाको बिचमा चाहिँ हाम्रो एउटा के छ, एडभर्टाइजर हुनु छ माथि। अर्को चाहिँ हाम्रो के छ, एडभर्टाइजर है, सरी एडभर्टाइजर भन्ने छ होइन। सो यो होल इकोसिस्टममा चाहिँ यो कुराहरू चाहिँ छ। अब तपाईँ चाहिँ हाम्रो फर्स्टमा युट्युबबाट पैसा आउनको लागि चाहिँ तपाईँको के हुनुपर्छ, च्यानल चाहिँ मोनिटाइज हुनुपर्छ है। सो च्यानल मोनिटाइजेसनको लागि चाहिँ तपाईँको थ्रेसहोल्ड भन्छ है, तपाईँसँग के के हुनुपर्छ भन्दा चाहिँ 1K subscriber है, तपाईँको युट्युब च्यानलमा 1K subscriber र अर्को चाहिँ 4000 आवर्स अफ वाच टाइम भन्छ है, वाच टाइम है। र यो पुरा भयो भने चाहिँ तपाईँले आफ्नो भिडियोमा चाहिँ एड रन गर्न मिल्छ है। त्यो कुरा चाहिँ तपाईँको युट्युब मोनिटाइजेसनको लागि थ्रेसहोल्ड। र त्यो पुरा भइसकेपछि तपाईँले के गर्न मिल्छ, एज ए क्रिएटरले तपाईँको युट्युब च्यानलमा चाहिँ मोनिटाइजेसन अन गर्न मिल्छ त्यो भिडियोमा है। अब तपाईँ कसरी काम गर्छ भन्दाखेरि जस्तै एउटा हुन्छ सिपिएम, अर्को हुन्छ आरपिएम है। अब तपाईँको एडभर्टाइजरले जस्तै कुनै विज्ञापन छ, जस्तै हामीले अहिले यहाँ तपाईँले युट्युब च्यानल हेर्दै गर्दाखेरि कुनै पनि भिडियो हेर्दै गर्दाखेरि तपाईँसँग चाहिँ गीतको एड आइरहेको हुन्छ, गेमको, सफ्टवेयरको धेरै कुराहरू एड आएको हुन्छ नि। सो त्यो एडभर्टाइजरले तपाईँलाई युट्युबलाई जति पैसा दिन्छ नि होइन, सो त्यसलाई चाहिँ के भन्छ, सिपिएम है। जस्तै म यसलाई डिफ्रेन्ट कलर गर्नु पर्ला है, म थोरै ल सिपिएम चाहिँ म यसलाई डिफ्रेन्ट कलरले बुझाउँछु है, ल आरपिएम भनेर। ओके, एडभर्टाइजरले युट्युबलाई जति पैसा दिन्छ, जस्तै त्यसलाई हाम्रो मानौँ हाम्रो चाहिँ 100 रुपियाँ दियो अरे एउटा एडमा चलाउनलाई होइन। सो एडभर्टाइजर जति पैसा दिएको हुन्छ त्यसलाई चाहिँ के भन्छ, 1000 भ्युजको लागि दिएको पैसालाई चाहिँ सिपिएम भन्छ है। एडभर्टाइजरले गुगललाई मेरो विज्ञापन चलाइदिनु भनेर होइन। त्यसै गरी अब युट्युबले क्रिएटरलाई दिने त्यो पैसा चाहिँ हाम्रो के हुन्छ, त्यसलाई चाहिँ आरपिएम भन्छ है। जस्तै अब युट्युबले चाहिँ क्रिएटरलाई दिने पैसा चाहिँ आरपिएम हुन्छ। अब तपाईँको 100 रुपियाँको चाहिँ 100 रुपियाँ एडभर्टाइजरले युट्युबलाई दियो, त्यसको चाहिँ युट्युबले कति पैसा कति पर्सेन्ट राख्छ भन्दाखेरि चाहिँ जम्मा 45% चाहिँ युट्युबले राख्छ है। र अब चाहिँ 100 रुपियाँको चाहिँ 55% चाहिँ क्रिएटरलाई दिन्छ है। भनेपछि चाहिँ तपाईँको 100 रुपियाँ चाहिँ एडभर्टाइजरले विज्ञापन चलाउनको लागि चाहिँ युट्युबलाई दिएछ भने चाहिँ प्लेटफर्मले कति राख्ने भयो, यसको चाहिँ 45 रुपियाँ है। 100 रुपियाँको हिसाब गर्दाखेरि चाहिँ हाम्रो 45 रुपिस। अनि त्यसपछि चाहिँ अर्को चाहिँ हाम्रो के छ अरे, आरपिएम चाहिँ 55 रुपिस भयो होइन। सो त्यसै तपाईँको चाहिँ अब जति पैसा आएको छ त्यो अनुसारले चाहिँ प्लेटफर्मले राख्ने भयो, प्लेटफर्मले 45% राख्छ र 55% चाहिँ तपाईँको क्रिएटरलाई दिन्छ। र तपाईँको पछि पैसा आउने बेलामा चाहिँ तपाईँको 30% ट्याक्स लाग्छ, युएसको ट्याक्स लाग्छ होइन, त्यो म पछि पनि कभर गरौँला है। अब तपाईँको यसरी नै हो सबै इकोसिस्टम चल्ने है। युट्युब छ, प्लेटफर्म भयो, क्रिएटरले युट्युबमा कन्टेन्ट बनाउनुहुन्छ, भ्युवरले हेर्नुहुन्छ र तपाईँको एडभर्टाइजरले युट्युबलाई एड दिनुहुन्छ, भ्युवरले एड हेर्नुहुन्छ होइन। त्यसै गरेर तपाईँको चाहिँ अनि त्यो पैसा चाहिँ तपाईँको युट्युब र क्रिएटरले चाहिँ बाँडिरहेको हुन्छ। अब तपाईँको कुन भिडियोमा चाहिँ तपाईँको हायर सिपिएम र आरपिएम हुन्छ भनेर त्यो अनुसारले फरक फरक भिडियोमा फरक फरक हुन्छ। अब सिपिएम भनेर हामीले हेऱ्यौँ। सिपिएम भनेको चाहिँ 1000 भ्युजमा तपाईँको एडभर्टाइजरले हामीलाई युट्युबलाई दिएको पैसा र त्यसको चाहिँ हामीले 45% चाहिँ हामीले युट्युबले राख्छ भने चाहिँ 55% चाहिँ क्रिएटरलाई दिन्छ होइन। अब सिपिएम चाहिँ कसरी फरक पर्छ भन्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट भिडियोमा डिफ्रेन्ट डिफ्रेन्ट सिपिएम चाहिँ आएको हुन्छ। जस्तै सिपिएम फरक पर्नको लागि रिजनहरू भनेको चाहिँ एउटा भनेको चाहिँ भिडियोको लेन्थ, भिडियो लेन्थ है भनेको चाहिँ लङ भिडियोमा चाहिँ हायर सिपिएम हुन्छ है, किनभने त्यसमा चाहिँ मल्टिपल एडहरू चलाउन मिल्छ नि त होइन। अर्को भनेको चाहिँ तपाईँको टाइप्स अफ कन्टेन्ट भनेको तपाईँको चाहिँ तपाईँको भ्लग गरिराख्नु भएको छ, तपाईँको चाहिँ म्युजिकवाला भिडियो छ, तपाईँको चाहिँ टेकवाला भिडियो छ, त्यो अनुसारले फरक फरक सिपिएम चाहिँ हुन्छ। सबभन्दा महँगो सिपिएमहरू भनेको चाहिँ तपाईँको यो हाम्रो फाइनेन्स क्याटेगोरीको भिडियोहरूमा चाहिँ एकदम हाई सिपिएम चाहिँ आएको हुन्छ है। फाइनेन्स क्याटेगोरीको भिडियोमा चाहिँ किनभने चाहिँ पैसासँग रिलेटेड टपिकहरूमा चाहिँ पैसावाला एडहरू आउँदाखेरि चाहिँ तपाईँको एकदमै एक्सपेन्सिभ एडहरू हुन्छ त्यो, अनि त्यसमा चाहिँ हायर सिपिएम चाहिँ पाइन्छ है। अर्को भनेको चाहिँ भ्युवर्सको लोकेसन्स, भ्युवर्स लोकेसन, जस्तो तपाईँको भिडियो हेर्ने मान्छे चाहिँ कुन देशबाट हेरिराख्नु भएको छ, जस्तो तपाईँको चाहिँ इन्डियाबाट छ कि नेपालबाट छ कि, त्यसै गरेर अस्ट्रेलिया, जस्तै तपाईँको हायर सिपिएम चाहिँ जस्तै यो डेभलप कन्ट्रीहरू भनौँ न, युएसए, अस्ट्रेलिया, क्यानाडा, युकेहरूबाट तपाईँको भ्युजहरू आयो भने चाहिँ तपाईँको हायर सिपिएम चाहिँ हुन्छ है। सो डेभलप कन्ट्रिजबाट भ्युज होइन। सो यो कुराहरू चाहिँ मैले राम्रोसँग गरेको थिएँ। सो मैले के गरेँ भन्दा चाहिँ फाइनेन्स क्याटेगोरीमा भिडियो बनाउँछु भनेर सोचेँ है। फाइनेन्स क्याटेगोरीको च्यानल बनाएँ है। त्यसै गरेर तपाईँको के अरे भिडियोको लेन्थ तपाईँको ठिकै थियो, मेरो 3-4 मिनटको थियो होइन। अर्को चाहिँ भ्युवर्सको लोकेसन चाहिँ मेरो के थियो, मैले भिपिएन लगाएर भिपिएन युज गरेर अनि तपाईँको चाहिँ युएसको है, युएसको अडियन्स जसेर भिडियो है। सो मसँग त्यतिखेर चाहिँ मल्टिपल लगभग 30-40वटा मैले चाहिँ जिमेलहरू बनाएको थिएँ है मेरो च्यानलको लागि है। सो मसँग मेरो च्यानलमा चाहिँ 1K सब थियो सब्सक्राइबर है। अनि मैले आफ्नो भिडियो चाहिँ आफै एउटा भिडियो बनाएर हाल्थेँ है। भोइस पनि अडियो पनि हाम्रो यो रोबोटिक अडियोहरू हुन्छ नि, रोबोटिक अडियोहरूबाट। अनि मसँग चाहिँ यो क्रोममा डिफ्रेन्ट डिफ्रेन्ट प्रोफाइल हुन्छ नि, त्यो प्रोफाइलहरू बनाएर मल्टिपल है, मल्टिपल जिमेलबाट होइन, जिमेल्सबाट अनि आफ्नो भिडियो आफै हेर्थेँ क्या भिपिएन लगाएर। फाइनेन्स क्याटेगोरीमा सुरु र हाम्रो एन्डमा एड प्ले हुन्छ, अनि त्यसमा पनि त्यो दुइटा एड हेर्न बित्तिकै तपाईँको चाहिँ त्यसपछि तपाईँको चाहिँ रेभिन्यू चाहिँ हुन्थ्यो। तर यो चाहिँ कहिलेदेखि स्टार्ट भयो भन्दाखेरि चाहिँ मसँग खास यो जेन्युनली कन्टेन्ट चाहिँ as a content creator genuinely start गर्छु भनेर भनेको थिएँ। मैले एकचोटि एक दिन चाहिँ एक्सपेरिमेन्ट गरेको थिएँ कि एकचोटि भिपिएन लगाएर म ट्राई गर्छु एकचोटि कस्तो भ्युजहरू आउँछ कि आउँदैन अथवा चाहिँ रेभिन्यू हुन्छ कि हुँदैन ट्राई गरेको थिएँ। अर्को दिन भयो रेभिन्यू होइन। अनि त्यसपछि चाहिँ मैले के गर्न थालेँ भन्दा चाहिँ त्यसपछि रिपिट गरेर मल्टिपल जिमेलहरू बनाएँ। अनि यो क्रोममा पनि, क्रोममा एउटै क्रोममा different different browser, different different login गर्ने होइन, तर चाहिँ एउटा क्रोमको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रोफाइलहरू बनाएर लगइन गरेर मैले सो फार युट्युबबाट अर्न गरेको पैसा भनेको चाहिँ तपाईँको त्यतिखेर त्यो टाइममा 4 लाख रुपिस चाहिँ मैले अर्न गरेको थिएँ है। मैले क्यास इन ह्यान्ड रिसिभ गरेको है। यसो कसरी हुन्छ भन्दा तपाईँको चाहिँ यदि $3,000 चाहिँ युट्युबमा छ अरे भनेपछि चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको 30% चाहिँ ट्याक्स काटेर आउँछ क्या। भनेपछि तपाईँले पाउने बेलामा 30% काटेर मात्र पाउनुहुन्छ है। रिमेनिङ 70% चाहिँ नेपालमा आउँछ। नेपालमा पनि तपाईँको फेरि कति पर्सेन्ट चाहिँ ट्याक्स काट्छ यहाँनिर होइन। अनि त्यो गरेपछि तपाईँको यो युट्युबमा देखाएको सबै पैसा चाहिँ पाउनु हुँदैन है। अब यो गर्ने बेलामा तपाईँको चाहिँ अब कसरी यसको थोरै गरेर हेर्दाखेरि गर्दाखेरि चाहिँ तपाईँको जहिले पनि के हुन्छ, तपाईँको पैसा कहाँनिर हुन्छ भन्दाखेरि चाहिँ म अन्डु गरौँ त्यसलाई।
यहाँनिर चाहिँ तपाईँको चाहिँ युट्युब भयो, युट्युबमा पैसा जेनेरेट भएको हुन्छ हरेक महिना, तपाईँको स्यालेरी पाए जस्तो हुन्छ क्या। युट्युबमा एक महिनाभरि जति पैसा जम्मा भयो हुन्छ, अनि एउटा टाइममा चाहिँ त्यो पैसा के हुन्छ, गुगल एडसेन्समा जान्छ। तपाईँको वेबसाइटबाट कमाएको पैसा नि गुगल एडसेन्समा जाने हो, युट्युबबाट कमाएको नि गुगल एडसेन्समा जान्छ होइन। अनि गुगल एडसेन्समा चाहिँ तपाईँको के हुन्छ, त्यसपछि सबै पैसा जम्मा भएकोमा चाहिँ एउटा टाइम हुन्छ, महिनाको एउटा टाइम हुन्छ, त्यो टाइममा चाहिँ तपाईँको नेपाली ब्याङ्क एकाउन्टमा आउँछ क्या। तपाईँले त्यो नेपाली ब्याङ्क एकाउन्ट चाहिँ लिङ्कअप गर्नुपर्ने हुन्छ। गुगल एडसेन्सको बारेमा छुट्टै आफ्नै एउटा एकाउन्ट चाहिँ बनाउनु पर्छ है। त्यसमा पनि तपाईँको जिमेलबाट बनाउने हो। यसमा केही फ्यु डलर्स आउन थालेपछि तपाईँको एडसेन्स भेरिफिकेसन गर्नुपर्छ, पिनहरू पठाउँछ। त्यसपछि तपाईँले चाहिँ नेपाली ब्याङ्क एकाउन्टहरू चाहिँ लिङ्क गर्न मिल्छ। अनि त्यतिखेर चाहिँ मैले यो 4 लाख रुपिस जति चाहिँ मेरो गुगल एडसेन्समा गएर त्यसपछि तपाईँको कति पर्सेन्ट ट्याक्स काटेर मैले रिसिभ गरेको थिएँ। र यो एकै दिनमा होइन है फेरि है, ए सरी एकै महिनामा होइन, यो दुईदेखि सायद एकदेखि 3 महिनाको बिचमा चाहिँ मैले टोटलमा यति कमाएको हो। तर यो चाहिँ अभियसली यो चाहिँ इलिगल नै थियो। इलिगल भन्दा पनि तपाईँको चाहिँ यो इनभ्यालिड ट्राफिकबाट कमाएको। अनि यो चाहिँ कतिपल्ट युट्युबले चाहिँ आफै ब्यान गरिदिन्थ्यो भन्दा पनि तपाईँको युट्युबले चाहिँ कतिपल्ट मैले अर्न गरेको पैसा पनि ड्रप गरिदिन्थ्यो। तर मैले फेरि मल्टिपल गरी भिपिएन चेन्ज गरेर हुन्छ कि घरि क्यास फाइलहरू चेन्ज गरेर हुन्छ कि तपाईँको म्याक एड्रेसहरू चेन्ज गरेर हुन्छ, त्यसरी चाहिँ ट्राई गर्थेँ। अनि त्यही भएर चाहिँ तपाईँको युट्युबले आफ्नो साइडबाट पुस गर्छ प्रिभेन्ट गर्नलाई चाहिँ, म चाहिँ आफ्नो साइडबाट थोरै त्यसलाई एक्सप्लोर गर्नलाई ट्राई गर्दा गर्दै चाहिँ तर 2-3 मन्थ्सको इन्टरभलमा यो एमाउन्ट चाहिँ मैले रिसिभ गर्न गरेको थिएँ। अनि अर्को भनेको चाहिँ तपाईँको त्यसपछिको महिना चाहिँ मसँग $5,000 भएको थियो होइन। त्यसमा चाहिँ $5,000 चाहिँ युट्युबमा थियो कि मेरो होइन। तर त्यो पैसा चाहिँ मेरोमा आएन, किनभने चाहिँ त्यो पैसा रिसिभ गुगल एडसेन्समा जानुभन्दा अगाडिको टाइमहरूमा चाहिँ यो चाहिँ डिमोनिटाइज, मेरो च्यानल चाहिँ डिमोनिटाइज भयो कि मसँग दुई तिनवटा च्यानलहरू थियो त्यतिखेर, डिमोनिटाइज भयो। अनि यो पैसा चाहिँ एडभर्टाइजरलाई फिर्ता गयो कि पैसा है, यो पैसा रिसिभ चाहिँ भएन। अनि पछि चाहिँ मैले अनि यो अर्को नयाँ च्यानलहरू बनाएर रिभाइभ गर्छु भन्ने बेलामा तपाईँको सबै के भन्छ त्यसलाई, यो सिस्टममै युट्युबले यो सब यो प्रब्लम फिक्स गरेछ भनौँ न। जे कुरा चाहिँ यो सिस्टम चाहिँ एक्सप्लोइट गरिरहेको थियो अरू क्रिएटरहरूले, अरू कोही कोही मान्छेहरूले, त्यो सबै चाहिँ फिक्स गरेछ। त्यसपछि मैले 1-2 महिना ट्राई गरेको थिएँ, त्यसमा तपाईँको $500 जति चाहिँ जेनेरेट भएको थियो। तर चाहिँ मन्थ एन्डमा चाहिँ यो पैसा चाहिँ गुगल एडसेन्समा जान पर्ने, त्यो त्यसमा चाहिँ गएन। अनि तपाईँको चाहिँ मैले छोडिदिएँ, अनि यो कुरा गर्न छोडिदिएँ है। सो तपाईँको बेसिकली बुझ्ने बेलामा तपाईँसँग चाहिँ हामीसँग युट्युबको प्लेटफर्ममा चाहिँ हामीसँग क्रिएटर हुन्छ, एडभर्टाइजर हुन्छ, अनि त्यसपछि भ्युवर हुन्छ। एडभर्टाइजरले क्रिएटरलाई पैसा दिन्छ, सरी युट्युबलाई पैसा दिन्छ, अनि युट्युबले चाहिँ हामीलाई एडभर्टाइज जति पैसा दिन्छ त्यसको 55% हामीलाई दिन्छ। त्यो जति पैसा कमाएको हुन्छ त्यो गुगल एडसेन्समा एउटा टाइममा जान्छ अनि नेपाली ब्याङ्क एकाउन्टमा जान्छ है। सो तपाईँले जति नै तपाईँको क्याटेगोरी अनुसारले सिपिएम आरपिएम फरक परेको हुन्छ होइन। सो तपाईँको फाइनेन्स क्याटेगोरी एकदम एक्सपेन्सिभ हो, त्यसै गरी तपाईँको टेक क्याटेगोरी पनि छ, हेल्थवाला प्रडक्टदेखि लिएर कस्मेटिकहरू, फेसन पनि एकदम एक्सपेन्सिभ नै छ है, लग्जरी टाइपको हुन्छ। सो that was all युट्युबको बारेमा। पहिला मैले आफूले रिसर्च गर्दै गर्दाखेरि अनि यो कुराहरू चाहिँ थोरै राम्रो इन्सिडेन्ट थियो, रमाइलो पनि थियो त्यो बेलाको moment. So it was easy money है। अनि सो मैले तपाईँलाई त्यो सेयर गर्न खोजेको। साथै तपाईँको चाहिँ युट्युब इको सिस्टम कसरी काम गर्छ, आरपिएम सिपिएमको कुराहरू है। सो एउटा एज अ कन्टेन्ट क्रिएटरले युट्युबबाट सोलो युट्युबबाट मात्र रेभेन्यू एक्सपेक्ट गर्ने भए चाहिँ यो गुगल एडसेन्सको रेभेन्यूहरू हुन्छ। सो यसले कसरी काम गर्छ भन्ने कुराहरू मैले सेयर गर्न खोजेको। सो भयो भने चाहिँ हामी युट्युबको बारेमा अरू रिसर्च गरेको टपिकहरू पनि हामी तपाईँलाई अपकमिङ भिडियोहरूमा चाहिँ सेयर गर्नेछौँ। बाई।